नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनु सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। प्रधानाध्यापकको कुटाईबाट कञ्चनपुरका एक विद्यार्थी घाइते, कुटपिट गर्ने शिक्षक पक्राउ, कडा कारवाहीको माग गर्दै विद्यार्थी आन्दोलित। भागीरथी भट्टको हत्यामा संलग्न आरोपी दिनेश भट्टलाई अनुसन्धानका लागि अदालतद्वारा 5 दिनको म्याद थप, हत्यामा संलग्नलाई पुष्टि गर्न प्रहरीले थप आधार खोज्दै। बजारमा पाइने आधुनिक भाँडाका कारण ढुङ्गा खोपी निर्माण गरिएका पुराना घरायसी सामग्री लोप हुँदै पत्थरकट्टाको पुर्ख्यौली पेसा संकटमा। र सडक सञ्जाल नहुँदा स्याङ्जामा उत्पादित कृषिजन्य वस्तुले बजार पाएनन्, भारतबाट सस्तोमा आउने तरकारीका कारण किसान मारमा। आजको प्रदेश समाचार सुरु गरौं सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा शिक्षकको कुटाईबाट विद्यार्थी घाइते भएको सम्बन्धी प्रसंगबाट। कञ्चनपुरको भीमदत्त नगरपालिकामा शिक्षकको कुटाईबाट विद्यार्थी घाइते भएपछि विद्यार्थीहरू आन्दोलित भएका छन्। भीमदत्त नगरपालिका 9 स्थित बैजनाथ सिद्धनाथ माविका प्रधानाध्यापक खड्ग सिंह विष्टले कक्षा 9 मा अध्ययनरत छात्रा मनीष नाथलाई निर्घात कुटपिट गरेपछि मनीषा बिरामी परेकी छिन्। निर्घात कुटपिट गरेका प्राध्यापकलाई कारबाहीको माग गर्दै विद्यार्थीहरू आन्दोलित भएका छन्। विद्यार्थीलाई कुटपिट गर्ने प्रधानाध्यापकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यता प्रधानाध्यापकलाई प्रहरीले नियन्त्रणमा लिएको विरोधमा शिक्षकले पठन पाठन ठप्प पारेका छन्। पीडित विद्यार्थीलाई न्याय तथा स्कुल सञ्चालन गर्नुपर्ने माग राख्दै विद्यार्थी आन्दोलित भएका छन्।
चाहियो त्यो र त्यो मेरै क्लासमा पढ्ने साथी हो, त्यसले न्याय पाउनै पर्यो। यो सधैँ यो स्कुलमा यस्तै कुटाइ भइरहन्छ। सरहरूले के भन्ने गर्छन् भने यो नेपालको सबैभन्दा कुटाइ खाने स्कुल हो, यस्तै धम्की देखाउने गर्छन्। यो प्रधानाध्यापकले राजीनामा दिनै पर्यो, नत्र भने यो विद्यार्थीलाई नकुट्ने ग्यारेन्टी लेख्नु पर्यो कागजमा।
साथीलाई न्याय दिनुपर्छ। तसै हान्न पाइन्छ? नहान्न पाइनो। स्कुलमा पढ्ने काम हो, सिक्ने काम हो। सरले गलत, हामीले गलत गरेका सरले सहीबाट ल्याउने काम, राम्रो शिक्षा दिने काम हो। त्यसरी हान्न पाइन्छ? ल कबड्डी त खेल्न कल भने ओ केटीको मनिषानाथ कबड्डी खेल्नु न अब जबरजस्ती क्या खेल्नु पर्यो? अब हान्नु नै क्या पर्यो? केटीको हर समस्या हुन्छ नि, कसरी हान्नु क्या पर्यो? केटीलाई के गल्ती नभएको कबड्डी नखेल्नु, हातमा हान्नु, टाउकोमा क्या हान्नु पर्यो?
कबड्डी खेल्न नमानेको भन्दै प्रधानाध्यापकको कुटाईबाट मनिषा घाइते भएकी हुन्। घाइते विद्यार्थीको धनगढी अस्पतालमा भर्ना गरी उपचार भइरहेको छ। उनको टाउको र हातमा चोट लागेको आफन्तले बताएका छन्।
जान्दैन पनि, कहिले खेल्या पनि छैन, म आउँदैन भनेपछि किन नखेल्नु भनेर त्यो लट्ठी लिएछ। अब मैले आफूले देखेन, जब बेहोस अवस्थामा बच्चाहरूले घर पुर्याएर स्कुलका विद्यार्थी र टिचरलाई मैले केही टिचरहरूलाई सम्पर्क गरेँ, उनले भने हामीले बचाउन सकेन, त्यसले अब हान्दा हान्दै हामी गएपछि हामीलाई पनि कुट्ने भयो, हामीले बचाउन सकेन, के गर्ने भनेर त्यो टाउको बचाउनलाई हात हानेर चाहिँ त्यो पछि हात पनि त्यो सरले टुट्याएको।
प्रधानाध्यापक विष्टले विद्यार्थीलाई पटक पटक कुटपिट गर्ने गरेको विद्यार्थीहरूको गुनासो छ। पक्राउ परेका प्रधानाध्यापक विष्टलाई रिहाई गर्नुपर्ने माग राख्दै अन्य शिक्षकहरूले भने विद्यालय बन्द गरेका छन्। अब लागौं सुदूरपश्चिम प्रदेशको बैतडीमा भागीरथी भट्टको हत्यामा संलग्न आरोपी दिनेश भट्टलाई अनुसन्धानका लागि अदालतद्वारा 5 दिनको म्याद थप गरिएको सम्बन्धी प्रसंगतर्फ। बैतडीको दोगडा केदार गाउँपालिका 7 की भागीरथी भट्टको बलात्कारपछि हत्यामा संलग्न आरोपी दिनेश भट्टलाई प्रहरीले अदालतमा हाजिर गराएको छ। अदालतले अनुसन्धानका लागि हिरासतमा राख्न दिएको 5 दिनको म्याद सकिएपछि थप गर्न अदालत लगिएको हो। सुदूरपश्चिम प्रदेशको प्रहरी प्रमुख उत्तम राज सुवेदीका अनुसार भट्ट विरुद्ध अनुसन्धानका लागि थप 5 दिन म्याद अदालतले दिएको छ। हाल प्रहरीले घटनामा भट्टको संलग्नतालाई पुष्टि गर्ने थप आधारहरू खोज्दै अनुसन्धान गरिरहेको छ। भट्टलाई घटनास्थल आसपास देख्नेहरूको कागजी बयानदेखि फरेन्सिक जाँच पनि जारी छ। भागरथीको भजाइनल स्वाब परीक्षणका लागि प्रहरीले केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पठाएको छ। उनको मोबाइलको समेत प्रहरी प्रधान कार्यालय नक्सालको डिभिजन फरेन्सिक ल्याबमा परीक्षण भइरहेको छ। विद्यालयबाट 21 माघमा घर नफर्किएपछि भट्टको खोजी सुरु भएको थियो। भोलिपल्ट उनको शव सडकबाट 30 मिटर पर झाडीमा भेटिएको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अबको पालोमा लुम्बिनी प्रदेशको कपिलवस्तुमा पत्थरकट्टाको पुर्ख्यौली पेसा संकटमा परेको सम्बन्धी प्रसंगको। आधुनिकतासँगै बजारमा पाइने विभिन्न सुविधायुक्त सरसामानका कारण ढुङ्गा खोपी निर्माण गरिएका पुराना घरायसी सामग्री लोप हुँदै गएका छन्। आधुनिक भाँडा तथा सामग्रीका कारण कपिलवस्तुका पत्थरकट्टाको ढुङ्गा खोपेर बनाइएका पुर्खौली भाँडाकुँडाको पेसा नै संकटमा परेको हो।
स्थानीयले ढुङ्गा खोपी, लोहोरो, सिलौटो र जातो निर्माण गरी बिक्री वितरण गर्दै आएका छन्। ढुङ्गाका सामग्री निर्माण गरी बिक्री वितरणबाट आफ्नो घर खर्च समेत चलाउँदै आएका थिए। तर पछिल्लो समय आधुनिक इलेक्ट्रोनिक सरसामान भित्रिएसँगै ढुङ्गाबाट निर्मित सामग्री बिक्न छाडेका छन्, जसका कारण कपिलवस्तुका पत्थरकट्टाको पुर्ख्यौली पेसा संकटमा परेको छ। पुर्खाले गर्दै आएको पेसा अपनाएका स्थानीय अहिले समस्यामा परेका छन्। पत्थरकट्टा तराईको अल्पसंख्यक तथा लोप उन्मुख जाति हो। सरकारले अल्पसंख्यक जातिका रूपमा सूचीकृत गरेको पत्थरकट्टा समुदाय ढुङ्गाबाट मसला पिस्ने लोहोरो, चनौटो र जातो बनाउने जातिका रूपमा परिचित छन्। दिनभरि काम नगरी उनीहरूलाई साँझ बिहानको छाक टार्न मुस्किल हुने गर्दछ। तर पछिल्लो समय आधुनिक भाँडा तथा सामग्रीका कारण उनीहरू चिन्तित बनेका छन्।
पहिला म नेपालदेखि पत्थर ल्याउँदै थिएँ, अहिले छैन। त्यहाँ इन्डियाबाट ल्याउँछु, पुलिस प्रशासनले गाली गर्छ, 100 रुपियाँ 50 रुपियाँ एउटा पत्थरको माग्छ। यहाँ हामीसँग छैन, कसरी दिने? अब यहाँले मलाई एउटा रोटी लात्तीले हानिदिए, अब के गर्ने? अब यहाँ हजुरसँग अनुरोध छ, मेरो मद्दत गरिदिने।
पहिले जस्तो अहिले पत्थर संकलनमा समेत कठिन भएको छ। एकातिर भिर र खोला संरक्षण गर्ने भन्दै पत्थर निकाल्न रोक लगाइएको छ भने अर्कोतर्फ भारतबाट खरिद गरी ल्याउँदा नेपालका सुरक्षाकर्मीहरूले समाउने गरेको उनीहरूको गुनासो छ। कुशवाडिया उत्थान संघले लोपोन्मुख जातिको जीवनयापनका लागि भारतबाट सिलौटो जाँतो बनाउन पत्थर खरिद गरी ल्याउँदा नेपालका सुरक्षाकर्मीहरूले रोकछेक नगर्न नेपाल सरकार र प्रमुख जिल्ला अधिकारीलाई अनुरोध समेत गरेको छ।
नेपाल सरकारसित मेरो आग्रह त्यही छ, हाम्रो कुशवाडिया साथीहरू पनि त्यही छ कि अलिकता 4-5 वटा सिलौटो इन्डियाबाट लिएर आउँदा अलिकता कसैले कुनै पुलिस प्रशासनले अलिकता न त्यस्तो गाली अलिकता नदिने, नेपाल सरकारले कमसेकम हरेक जिल्लाको सिडिओ साहबलाई अलिकता भनिदिने, त्यो अलिकता उताबाट भनिदिएपछि हामीलाई पनि अलि सजिलो हुन्छ कि यो साथी यो जातिले अलि भत्ता पनि सरकारले दिन्छ, अलिकता 4-5 वटा कम्तीमा ढुङ्गा निकाल्नको लागि व्यवस्था गरिदियो भने अलिकता हाम्रो पनि अलिकता मन खुसी हुन्छ, अलिकता दुःख त हामी अलिकता त्यसैमा छौँ सर।
पत्थरकट्टा जातिको सम्पत्तिको नाउँमा हथौडा, हमर र छिनो मात्र हुने गर्दछ, जसको सहायताबाट सिलौटो जातो निर्माण गरी बिक्री वितरण गर्ने गर्दछन्। सरकारले नागरिकता दिएको छ, तर बस्ने बासका लागि जग्गा नहुँदा उनीहरूको बसाई समेत अस्थायी हुँदै आएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी लगायत राज्यद्वारा प्रदान गरिने सेवाबाट वञ्चित भएका पत्थरकट्टाको जीवनशैली परिवर्तनका लागि स्थानीय सरकारले योजना बनाउन जरुरी छ। कपिलवस्तुबाट अनिल मालीको रिपोर्ट।
अबको क्रममा गण्डकी प्रदेशको कास्कीमा विद्यालयका भवन जीर्ण भएपछि नयाँ भौतिक संरचना निर्माणको काम सुरु भएको सम्बन्धी समाचारको। कास्कीको पोखरा 5 मालेपाटन स्थित पुरानो स्कुल बाराही माध्यमिक विद्यालयका भवन जीर्ण भएपछि नयाँ भौतिक संरचना निर्माणको काम सुरु भएको छ। पछिल्लो 15 महिनाको अवधिमा 7 करोड बराबरको भौतिक पूर्वाधार निर्माणको काम भएका छन्। साउदी फन्डको आर्थिक सहयोग र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 4 करोडको लागतमा विद्यालयको भौतिक स्तरोन्नति हुन लागेको हो।
पोखराकै पुरानो विद्यालयको रूपमा परिचित बाराही माध्यमिक विद्यालयमा भौतिक संरचनाका कामहरू भइरहेका छन्। तिनै तहको सरकारको सहयोगमा छोटो अवधिमा भौतिक संरचनाका काम भइरहेका छन्। टिनको भवनलाई विस्थापन गरी हाल 4 कोठे पक्की भवनको निर्माण कार्य सम्पन्न भएको छ। त्यस्तै छात्र र छात्राका लागि आधुनिक शौचालय पनि तयार भइसकेको छ भने शुद्ध पिउने पानीको लागि युरोगार्ड सहितका धारा जडान गरिएको छ।
विद्यालयमा चाहिँ 3-4 ठाउँमा हैन साना यो तल्लो तलमा पनि राखिएको छ, जसले गर्दा चाहिँ विद्यार्थीहरूलाई समस्या परेको छैन। महिलाहरूका लागि चाहिँ टोयलेटमै सेनिटरी प्याडको व्यवस्था गरिएको छ, जसले गर्दा चाहिँ हामीलाई माग्न जाँदा अलि लाज भए पनि त्यो लाज चाहिँ अलि मेटिएको जस्तो लाग्छ। त्यही भएर मलाई चाहिँ मेरो विद्यालयको भौतिक संरचना चाहिँ एकदमै ठिक लाग्छ।
बाराही स्कुलमा चाहिँ अहिले चाहिँ धेरै भौतिक संरचनाहरूमा धेरै विकास भएको छ। पहिला पहिला चाहिँ टिनका भवनहरू थिए, पानी पर्दा हावाहुरी लाउँदा पानी आउँथ्यो, पानी क्लासभित्र छिर्ने गर्थ्यो अनि हावाहुरीले गर्दा चाहिँ राम्रोसँग पढ्न पनि पाएका थिएनौँ। अहिले चाहिँ यहाँ ठुल्ठुला भवनहरू बनिसकेका छन्, पर्याप्त मात्रामा क्लासरुमहरू छन्, सबै विद्यार्थीहरू आनन्दसँग पढ्न पाएका छन्।
बाराही माध्यमिक विद्यालयमा कास्कीका विभिन्न स्थानबाट आएका करिब 900 विद्यार्थीहरू अध्ययनरत छन्। हाल शिशु कक्षादेखि कक्षा 12 सम्म बिहान र दिउँसो गरी दुई समयमा पढाइ हुँदै आएको छ। विगतका वर्षमा भौतिक संरचनाको अभावमा विद्यार्थीहरूले निकै समस्या झेल्दै आएका थिए। पर्याप्त कोठा र टिनको भवन हुँदा हावाहुरी र वर्षातको समयमा पढाइमा समस्या हुने गरेको प्रधानाध्यापकको भनाइ छ।
शिशु कक्षादेखि 12 कक्षासम्मको अहिले हाम्रो विद्यार्थीको रेसियो भन्दा हामीसँग करिब 900 विद्यार्थीहरू यस विद्यालयमा अध्ययनरत हुनुहुन्छ र क्रमिक रूपमा यो विद्यालयले पुरानै विद्यालय जुन बाह्रै माध्यमिक विद्यालय भनेर यस क्षेत्रमै एउटा ऐतिहासिक विद्यालयको रूपमा स्थापित भएको थियो।
भौतिक संरचनाको अभावमा विद्यार्थीहरूले पढाइमा समस्या झेल्दै आएका कारण विद्यालयको संरचना निर्माण गर्न पहल गरिएको व्यवस्थापन समितिले जनाएको छ।
केही टिनका कच्ची भवनहरू थिए, केही विद्यार्थीहरूलाई खेलकुदमा समस्या थियो, तपाईँको पिउने पानीको व्यवस्थित थिएन, साइन्स ल्याबहरूलाई व्यवस्थित गर्नुपर्छ भनेर कमजोर अवस्थामा थियो, कम्प्युटर ल्याबहरू पनि साना साना थिए। यी सबै कुराहरूको सुधार गर्ने उद्देश्यले यो 2 वर्षमा धन्य धन्य हामीले 6 देखि 7 करोड रुपियाँ ल्याएर हामीले अघिल्लो वर्ष पुनर्निर्माण प्राधिकरणबाट 4 कोठे भवन निर्माण सम्पन्न गर्यौँ भने त्यस्तै गरी एउटा शौचालय पनि सम्पन्न गरियो।
करिब 11 रोपनीको क्षेत्रफलमा फैलिएको विद्यालयमा हाल 7 कोठे आधुनिक पक्की भवनको निर्माण कार्य भइरहेको छ। त्यस्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सहयोगमा 68 लाखको लागतमा 4 कोठे भवनको निर्माण कार्य पूरा भएको छ। त्यस्तै 6 लाखको लागतमा आधुनिक विज्ञान प्रयोगशालाको निर्माण कार्य पूरा भएको छ।
प्रदेश समाचारमा फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ र अब हामी प्रदेश समाचारको अन्त्यमा पनि आइपुगेका छौँ। गण्डकी प्रदेशको स्याङ्जामा उत्पादित तरकारीले बजार नपाएपछि किसान मारमा परेको प्रसङ्ग अबको क्रममा। स्याङ्जामा उत्पादित कृषिजन्य वस्तुले बजार नपाउँदा किसान समस्यामा परेका छन्। ग्रामीण क्षेत्रदेखि बजारसम्म पुर्याउने सडक सञ्जाल नहुँदा भारतबाट आयातित तरकारीका कारण पनि स्थानीय स्तरमा उत्पादित वस्तुले बजार नपाएको किसानको गुनासो छ।
गल्याङ नगरपालिका लगायत आसपासको क्षेत्रमा उत्पादित वस्तुले बजार नपाउँदा किसान मारमा परेका छन्। सडक समस्याका कारण किसानले उत्पादन गरेको वस्तु समयमा बजारसम्म पुर्याउन नसक्दा तरकारीजन्य वस्तु कुहिएर खेर जाने गरेको किसानको गुनासो छ। त्यस्तै भारतबाट सस्तो मूल्यमा तरकारी आयात भएपछि नेपाली उत्पादनले उचित मूल्य नपाउँदा किसान मारमा परेका हुन्।
यो चाहिँ हामीले अब यो मैले व्यक्तिगत रूपमा गरेको छु, कसैले यहाँ नगरपालिका अथवा कुनै संस्थाले त्यस्तो सहयोग गरेको चाहिँ पाइँदैन, गर्दैन। हाम्रो अनि बजारमा तरकारी बेच्नलाई पनि अलिकति केही समस्या छ। तराईको अथवा तराई अथवा इन्डियाको तरकारी कहाँको हो अब भन्न चाहिँ तराईको भनिन्छ। त्यो तरकारीले गर्दा बजारमा भाउ पनि चाहिँ हाम्रो केही छैन। हामीले आफ्नो दुःख चाहिँ गरेर बजारमा भन्दा पनि भाउ घटेर चाहिँ दिनपर्ने अवस्था छ। यसको पनि सुनवाई होस् भन्न चाहन्छु मैले।
कृषि क्षेत्रमा सरकारले अनुदान दिँदै आए तापनि वास्तविक किसानले अनुदान नपाउँदा उत्पादनमा लागत बढेको किसानको भनाइ छ। लागत बढेका कारण उत्पादित वस्तुले भारतबाट आयात वस्तुसँग प्रतिस्पर्धा गर्न नसकेको किसानको गुनासो छ।
परम्परागत रूपमा उत्पादन भएको अर्गानिक वस्तुले आधुनिक तरिकाबाट उत्पादन गरेको वस्तुसँग प्रतिस्पर्धा गर्न नसकेका कारण बिक्रीमा समस्या भएको किसानको भनाइ छ।
हामीहरू समूहगत गर्दै जाँदा सुरेन्द्र भूषाल, दीपक मगर बाबु छन् एउटा, अन्य अरू सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि गर्दै जानुभएको छ। तर बजार व्यवस्था, मलजल, औषधि, उपचार केही नै हामीले नगरपालिकाबाट, वार्डबाट केही सहयोग हामीले पाइएका छैन। हामीले व्यक्तिगत भेटनेरीमा गएर बीज, बिजन, औषधि सबै हामीले व्यक्तिगत किनेर लिएर आए नै उत्पादन गरेका छौँ।
किसानले उत्पादन गरेको वस्तुको बजारीकरण र उचित मूल्यका लागि स्थानीय तहहरूले व्यवस्था गर्नुपर्ने किसानको माग छ।
यो कृषि गरेको हामीले हो, सबै मिलेर गाउँलेहरू मिलेर। अब कृषि त भएको छ तर बजार भाउ पाएको छैन। यता पनि धेरै जसो धेरै दाईहरूले पनि गर्नुभएको छ, तर खै के भन्ने हो, बजार भावै पाएको छैन।
सरकारले कृषि क्षेत्रलाई गर्ने लगानीको उचित सदुपयोग गरी वास्तविक किसानलाई अनुदान दिन सके उत्पादित वस्तुले बजारमा प्रतिस्पर्धा गर्न सक्ने देखिन्छ। उत्पादित वस्तुको बजारीकरणका लागि स्थानीय तहले योजना बनाउन जरुरी छ। स्याङ्जाबाट साधना नेउपानेको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानाध्यापकको कुटाइबाट कञ्चनपुरमा एक विद्यार्थी घाइते, कुटपिट गर्ने शिक्षक पक्राउ, कडा कारवाहीको माग गर्दै विद्यार्थी आन्दोलित। भागरथी भट्टको हत्यामा संलग्न आरोपी दिनेश भट्टलाई अनुसन्धानका लागि अदालतद्वारा 5 दिनको म्याद थप, हत्यामा संलग्नलाई पुष्टि गर्न प्रहरीले थप आधार खोज्दै। बजारमा पाइने आधुनिक भाँडाका कारण ढुङ्गा खोपी निर्माण गरिएका पुराना घरायसी सामग्री लोप हुँदै पत्थरकट्टाको पुर्ख्यौली पेसा संकटमा। र सडक सञ्जाल नहुँदा स्याङ्जामा उत्पादित कृषिजन्य वस्तुले बजार पाएनन्, भारतबाट सस्तोमा आउने तरकारीका कारण किसान मारमा। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।